नमः शिवाय, ओम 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 नमः शिवाय।
शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
यो गणेशको हामीले पहिला चाहिँ यहाँ गणेश रिद्धि सिद्धि यहाँनिर पहिला मानिएको, पछाडि चाहिँ कुनै पनि भक्तजनहरूले चाहिँ यो चाहिँ बनाइदिएको। यहाँनिर बजारको मिना गिरीले भगवान् गणेशको मूर्ति चाहिँ स्थापित गरिदिएको है। आएर चाहिँ अब भगवान्को दाहिने चरण चाहिँ यहाँ, यो चाहिँ दाहिना चरण भगवान्को, यो पानी हाल्दाखेरि छर्लङ्गै चिनिन्छ दाहिने चरण
दाहिने चरण है, दाहिने चरण शिवको। सबैले यहाँ दर्शन गर्न सक्नुहुन्छ।
यसरी एकदम सकिन्छ। त्यस पछाडि यो चाहिँ त्रिशूल गाडेको जग्गा, त्रिशूल गाडेको जग्गा यो
त्रिशूल गाडेको जग्गा यहाँ शिवको यहाँ दाहिने है, दाहिने चरण र यहाँनिर त्रिशूल गाडेको यो ठाउँ।
दाहिना चरण र त्रिशूल गाडेको ठाउँ।
ल सबैले यसरी दर्शन गर्न सक्नुहुन्छ। अहिले यतिखेर छौँ हामी महादेव टारमा र यहाँनिर पण्डितजीले विस्तृत जानकारी दिइराख्नु भएको छ।
त्यस पछाडि चाहिँ भगवान् शिव चाहिँ भित्र हुनुहुन्छ, शिवलिङ्ग चाहिँ भित्र देखिन्छ,
यहाँभित्र
हजुर भित्र देखिन्छ।
चाहिँ शिव अर्थात् शिवलिङ्ग यहाँ तपाईँलाई हामी देखाउनेछौँ।
हजुर यो चाहिँ अब साक्षात शिवलिङ्ग हो,
यहाँ तपाईँले यसरी हेर्न सक्नुहुन्छ, सबैले यहाँ चरणमा आएर पूजा अर्चना पनि गर्न सक्नुहुन्छ।
मूर्ति होइन।
हामी तपाईँलाई विस्तृत यस समय यतिखेर हामी छौँ महादेव टार, जो मिरिकको एक चर्चित शिवालय मन्दिर भनेर मानिन्छ। अहिले तपाईँलाई हेर्न सक्नुहुन्छ यहाँनिर भक्तहरू आज साउनको अन्तिम सोमबार यस समय यहाँनिर शिवलिङ्गको पूजा अर्चना गरिरहेका छन् र साउनको अन्तिम दिन 16 तारिक भए पनि आज धेरै सङ्ख्यामा यहाँनिर भक्तहरू आएर पूजा अर्चना गरिरहेका छन्।
म यो महादेवटार धामको मुख्यत पुजारी, मेरो नाम शङ्कर शर्मा र म सम्भवतः पहिला 81 सालदेखि यहाँ पूजा गरेको, 1981देखि बिचमा 5 वर्ष छोडेर फेरि 1986देखि फेरि मैले यहाँ पूजा गर्न सुरु गरेको र अहिलेसम्म गर्दैछु। र यहाँनिर चाहिँ श्रावण मासमा चाहिँ अब भव्य यो सोमबारको दिन चाहिँ मेला लाग्छ। यहाँनिर यति साह्रो भिडभाड हुन्छ। अब अहिले त बिहानै छ, त्यति भक्तजनहरू भेला भएका छैनन् र 8-9 बजीदेखि उता चाहिँ पुरा भिडभाड हुन्छ। र यहाँनिर चाहिँ भक्तजनहरूको धेरै आस्था छ, जो वर मागे र वर पुग्ने, आफूले चिताएको कुराहरू पुग्ने, कसैले सन्तान माग्छन्, कसैले आरोग्य माग्छन्, आफ्नो आफ्नो हिसाब किताबले यहाँनिर माग्छन्। र अब यो श्रावण महिनामा चाहिँ विशेष गरेर के हो भने जल चढाउनुको अर्थ र मान्छेले चाहिँ ज्यादातर अब साउनमा पनि सोमबार भनेर भन्ने गर्छन्, तर होइन। प्रत्येक साउन योपालि 32 दिनको साउन छ र 16 तारिक अन्तिम छ। साउनको व्रत गर्नेहरूले चाहिँ 16 तारिक पूर्णाहुति गर्नुपर्छ, व्रत खोल्नुपर्छ। किन्तु 17 तारिकदेखि भदौ लाग्छ। यसो भएकाले गर्दाखेरि श्रावणमा पनि सोमबार मात्रै चाहिँ भगवानको लागि जल चढाउने पर्व होइन। किन भन्दाखेरि चाहिँ भगवान शिवजीले चाहिँ समुद्र मन्थन गरेर जो कालकुट विष पिउँदाखेरि त्यो विष घाँटीमा अड्क्यो, अनि त्यो विषले चाहिँ शरीर एकदमै गर्मी भएर आगो उठ्ला जस्तो भएर चाहिँ यो श्रावण महिनामा भगवान्लाई जल चढाउनु पर्ने र त्यो शरीर शीतल होस् भन्नका खातिर भक्तजनहरूले जल चढाएर भगवान्देखि आशीर्वाद माग्ने महिना। त्यसो यो स्थापित भएको चाहिँ के भने मैले पनि मेरो बाउबाजेको मुखद्वारा सुनेको हो कि जति बेला चाहिँ 1940-42 सालमा थर्बुमा एकजना लाप्चे साहेब जो ऊ चाहिँ अब जनापा पनि रहेछन् धामी है, उनलाई चाहिँ यो कमान घुम्न आउँदाखेरि चाहिँ सपनामा दिएर प्रत्येक सोमबार सोमबार यहाँनिर दुध चढाउन आउने गर्थे अरे साहेबले है।
साहेबले
त्यस पछाडि अब सत्यता चाहिँ कहाँबाट आयो त यहाँनिर भन्दाखेरि चाहिँ जो इम्फालको हवाई अड्डा बनाउँदाखेरि चाहिँ थर्मुबाट चाहिँ 25 जना मरदहरू लानुपर्ने, ती लाप्चे साहबले चाहिँ 26 जना खोजेछन्। अनि अब ब्रिटिसले चाहिँ किन यो एउटा बेसी कहाँ तेरो कहाँ कहाँ बोकेर लान्छ, क्यापेसिटी छैन भन्दा यो 25 जना मध्येमा मलाई एकजनाले धोका दिन्छ र त्यो धोका दिने ठाउँमा यसलाई पुरा गर्छु भनेर उहाँले चाहिँ 26 जना खोज्नु भएछ है। त्यस पछाडि उता जाने बेलामा काउलेको एकजना मान्छेले चाहिँ दाउरा साउरा काटेर ठिकठाक गरेर जानु पर्यो भनेर आँगनमा दाउरा चिर्दाखेरि चाहिँ त्यो दाउरा घुमेर आएर यहाँ लागेर त्यो मान्छे चाहिँ मऱ्यो। त्यो 20 जना पनि एकजना मरेर 25को 25 भयो। त्यस्तो हिसाब किताबले यहाँबाट चाहिँ 1940-42 सालदेखि सुरु भएको, मान्छेले देखेको र चिनेको। जतिजना भक्तजनहरूले श्रावणको व्रत लिनुभएको छ उहाँहरूले चाहिँ 16 तारिकको दिन आफ्नो व्रत पूर्ण गर्नका लागि यहाँ आएर चाहिँ पूर्णाहुति गर्नुपर्छ, हवन गर्नुपर्छ।
16 तारिक।
16 तारिक। अनि हवन गरिसकेपछि चाहिँ साउनको व्रत चाहिँ पूर्ण हुन्छ।
भनेपछि 16 होम पनि जलाइन्छ।
होम जलाइन्छ।
भक्तजनहरूलाई चाहिँ के चाहनुहुन्छ व्रत बस्ने भक्तजनहरूलाई चाहिँ?
अब त्यस दिन चाहिँ अब जो साउनको व्रत लिने भक्तजनहरू हुनुहुन्छ उहाँहरूले चाहिँ दया गरेर 16 तारिक हाम्रो यहाँनिर साउनको व्रतको पूर्णाहुतिमा भाग लिइदिने र आफूले लिएको व्रत चाहिँ पूर्ण गर्ने म भक्तजनहरूलाई आह्वान गर्दछु।